नेपाल भलिबल संघले चालु आर्थिक वर्षमा चारवटा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिता आयोजना गर्ने भएको छ। सोमबार काठमाडौँमा आर्थिक वर्ष 83-84 को वार्षिक कार्यक्रम सार्वजनिक गर्दै संघले चालु आर्थिक वर्षमा नेपालमा सेन्ट्रल एसियन भलिबल एसोसिएसन अर्थात् काभा महिला च्याम्पियन्स लिग, काभा पुरुष भलिबल च्याम्पियनसिप, काभा पुरुष च्यालेन्ज कप र थ्री नेसन्स कप प्रतियोगिता आयोजना गर्ने जनाएको छ। महिला च्याम्पियन्स लिग 1 देखि 7 सेप्टेम्बरसम्म काठमाडौँमा हुने संघले जनाएको छ। त्यस्तै संघले 35औं पुरुष तथा 25औं महिला राष्ट्रिय भलिबल प्रतियोगिता सुर्खेतमा, 10औं क्लब भलिबल च्याम्पियनसिप काठमाडौँमा, 11औं प्रधानमन्त्री कप र 7औं महिला तथा 8औं पुरुष राष्ट्रिय बीच भलिबल आयोजना गर्ने समेत जानकारी गराएको छ। त्यस्तै सेप्टेम्बरमा काभा बीच भलिबल खेल्न नेपाली टोली भुटान जानेछ भने जापानमा हुने 20औं एसियाली खेलकुद अन्तर्गत महिला भलिबलमा नेपाली टोलीले सहभागी जनाउने संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय र संघले गर्ने प्रतियोगिताहरू इन्डोरमै गर्नुपर्ने भएकाले भौतिक पूर्वाधारको आवश्यकता रहेको भन्दै उहाँले निजी साझेदारीलाई अवलम्बन गर्दै क्यालेन्डर सार्वजनिक गरिएको बताउनुभयो। उहाँले राष्ट्रिय खेल भलिबलको भौतिक पूर्वाधार निर्माणमा नेपाल सरकार र राष्ट्रिय खेलकुद परिषदको ध्यान जानुपर्ने बताउनुभयो। नोभेम्बरमा आयोजना हुने काभा महिला च्याम्पियन्स लिग जितेमा नेपाली क्लबले सन् 2027 को एसियन च्याम्पियन्स लिगमा स्थान बनाउन सक्ने उहाँले जानकारी दिनुभयो।
प्रश्न गर्नुभयो, तपाईँले यो बारम्बार यो कुरा उठाइ पनि राख्नु भएको छ र यो क्यालेन्डर आज हामीले सार्वजनिक गरिसकेपछि मलाई के लाग्छ भनेदेखिमा नेपाल सरकारको ध्यान जाओस्। नेपालको राष्ट्रिय खेल भलिबल हो र भलिबलको यत्रो चाहिँ तपाईँको चाहिँ एउटा ठुलो कार्यक्रम चाहिँ सार्वजनिकरण पनि भयो र नेपाल सरकारले चाहिँ नेपालको भलिबल सङ्घले आफ्नो प्राइभेट पार्टनरसिपको धारणा अप्नाएर, आफ्नो प्राइभेट पार्टनरसिपलाई अवलम्बन गरेर चाहिँ यत्रो प्रतियोगिता, यत्रो चाहिँ क्यालेन्डर सार्वजनिक गरेको छ भनेदेखिमा नेपालको राष्ट्रिय खेल, सम्पूर्ण खेललाई सिम्बलाइज गर्ने एउटा राष्ट्रिय खेल भइसकेपछि यसको भौतिक पूर्वाधार निर्माण गर्नमा नेपाल सरकारको ध्यान जाओस्, अहिलेको सरकारको ध्यान जाओस्, राष्ट्रिय खेलकुद परिषदको ध्यान जाओस् भनेर पनि हामीले यो कार्यक्रम चाहिँ ल्याएका छौँ। जुन कार्यक्रम ल्याएका मात्रै होइनौँ, तपाईँहरूले देख्नुहुनेछ, पहिला पनि तपाईँहरूले देखिराख्नु भएको छ कि नेपाल भलिबल सङ्घको यो कार्य समितिले यसलाई चाहिँ पुरा गर्छ र तपाईँहरूले पनि यो चाहिँ एउटा राम्रो कार्यक्रम, एउटा खेलाडीको लागि ग्रासरुटदेखि लिएर नेसनली इन्टरनेसनली चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको भलिबल खेलको लागि चाहिँ ड्रास्टिकली चाहिँ ठुलो कार्यक्रम ल्याएका छौँ र भौतिक पूर्वाधारको समस्या छ, but anyhow we have to manage। र अब केही प्रतियोगिताहरू हामीले टिबिडी भनेर लेखेका छौँ, टु बी डिसाइडेड। अब चाहिँ पोखरा पनि हुनसक्छ, कर्णालीमा पनि तपाईँको सुर्खेतमा चाहिँ अब राष्ट्रिय स्तरको राम्रो कभर्ड हल बनेको छ। त्यहाँको सिटिङ क्यापेसिटी अहिलेको सरकारसँग हामीले उहाँहरूलाई भनिरहेका छौँ कि तपाईँहरू चाहिँ यसको सिटिङ क्यापेसिटी बढाउनुहोस्, हामी चाहिँ नेसनल लिगहरू अथवा नेपाल भलिबल सङ्घले आयोजना गर्ने प्रतियोगिताहरू हामी सुर्खेत पनि लान सक्छौँ भनेर उहाँहरूलाई पनि भनिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको कन्टेक्स्टमा काठमाडौँको एउटा कभर्ड हल भयो, पोखराको एउटा भयो र सुर्खेतको एउटा भएको हुनाले नेपाल भलिबल सङ्घले आफ्ना कार्यक्रमहरूलाई विकेन्द्रीकरण गरेर, सबै डिस्पर्स गरेर पनि यो कार्यक्रमहरूलाई चाहिँ आयोजना गर्न सक्छ। हाम्रो कन्ट्रीले अहिले चाहिँ नोभेम्बरमा this year हामी चाहिँ तपाईँको काभा वुमेन्स च्याम्पियन्स लिग आयोजना गर्दैछौँ। त्यो प्रतियोगिताबाट यदि नेपालको क्लबले जितेको खण्डमा नेक्स्ट इयर 2027 को लागि एसियन च्याम्पियन्स लिगमा खेल्न पाउँछ। र अहिले चाहिँ CABA is recognized by FIVB र एफआइभिबीबाट हामी recognized zonal champion zone, recognize zone भएको हुनाले हामीले चाहिँ नेपालमा आयोजना गर्ने चाहिँ त्यो क्लब च्याम्पियनसिप होस् अथवा अरू कन्ट्रीले गर्ने क्लब च्याम्पियनसिप होस्, नेपालले आयोजना गर्ने world ranking men's volleyball championship होस् अथवा अरू कन्ट्रीले आयोजना गर्ने मेन्स वुमेन्सको भलिबल च्याम्पियनसिप होस्, त्योले चाहिँ एसियन च्याम्पियनसिपमा जाने चाहिँ डोर ओपन गरिसकेको छ। त्यस्तै प्रकारले हामीले एसियन च्याम्पियनसिपमा भाग लिइसके पछाडि, हामी चाहिँ क्वालिफाइड भइसके पछाडि एसियन च्याम्पियनसिपमा चाहिँ तपाईँको हामी चाहिँ त्यो टुर्नामेन्टको चाहिँ च्याम्पियन टिम भयो भनेदेखिमा then हामी चाहिँ तपाईँको एफआइभिबीको वर्ल्ड च्याम्पियनसिपमा चाहिँ क्वालिफाई हुन सक्छौँ। The way is very tough, तर CABA is the main door to qualify in Asian Championship and the FIVB tournaments भन्ने कुरा मैले यहाँहरूले प्रश्न पारेँ। हाम्रो अपर्च्युनिटी अब चाहिँ क्वालिफिकेसन सिस्टम भएको हुनाले अब चाहिँ हाम्रो चाहिँ जोन भनेको साउथ एसिया is under, हाम्रो सातवटा कन्ट्री मात्रै छ, तर काभामा 14 कन्ट्री छ। काभामा एकदमै राम्रो राम्रो कन्ट्रीहरू छ। हेर्नुहोस्, कजाकस्तान छ, इरान छ, इन्डिया छ, पाकिस्तान छ, श्रीलङ्का छ, नेपाल छ, होइन? But we are very good in women's side। तर स्टिल वुमेन्स साइडको कुरा गर्दाखेरि look, Iran is developing a lot, Kazakhstan त्यहाँ छ, त्यसपछि आएर इन्डिया त्यहाँ छ, अनि श्रीलङ्का छ, हामी छौँ। र यो कुराहरू डोर चाहिँ तपाईँको टफ छ, तर यदि इन्भेस्टमेन्ट राम्रो भएको खण्डमा, हामीले चाहिँ राम्रो ट्रेनिङ गरेको खण्डमा, हाम्रो क्लबले राम्रो लगानी गरेको खण्डमा हाम्रो चाहिँ इम्पोसिबल भन्ने कुरा केही पनि छैन।
र अर्को कुरा ओलम्पिक्सको लागि पनि त्यही हो। तपाईँको ओलम्पिक्सको लागि पनि तपाईँको चाहिँ एसियाबाट अहिले एसियन गेम्स हुँदैछ होइन, त्यसपछि तपाईँको एसियन च्याम्पियनसिप हुन्छ, त्यहाँको उत्कृष्ट 5वटा टिमले ओलम्पिकमा जान पाउने हो, त्यसको पनि एउटा प्रोसिडियर छ, तपाईँहरूलाई थाहा छ। So the doors are open for us.